किसानले उत्पादन गरेको तरकारी नबिकेर यतिखेर नारायणगढ बजारमा छौँ। किसान आन्दोलन सुरु भइसकेको छ।
नालायक सरकार मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! किसानहरू जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! किसान आन्दोलन जिन्दाबाद! जिन्दाबाद, जिन्दाबाद! नालायक सरकार मुर्दाबाद! मुर्दाबाद, मुर्दाबाद! किसान एक हौ! एक हौ, एक हौ! किसानहरू एक हौ! मुर्दाबाद, मुर्दाबाद! किसानहरू एक हौ! एक हौ, एक हौ! किसान आन्दोलन जारी छ! जारी छ, जारी छ! किसान आन्दोलन जारी छ! जारी छ, जारी छ! किसान एक हौ! एक हौ, एक हौ! किसान एक हौ! एक हौ, एक हौ! किसान एक हौ, एक हौ, एक हौ!
नारा सेलाओ।
किसान मारा सरकार होस् त! किसान मारा सरकार होस् त!
सरकार किसानको संरक्षण गर, किसानको संरक्षण गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर, विदेशी आयात बन्द गर। किसान, नेपालभरको किसान, नेपालभरको किसान, नेपालभरको किसान, नेपालभरको किसान, नेपालभरको किसान, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग, हाम्रो माग। नत्र सरकार होसियार, नत्र सरकार होसियार, नत्र सरकार होसियार। माग पूरा गर। बिचौलियालाई बन्द गर, किसानलाई राहत दे, किसानलाई राहत दे, किसानलाई किसान एकता जिन्दाबाद, किसान एकता जिन्दाबाद। हाम्रो माग।
नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, राजा सरकार मुर्दाबाद, नेपाली किसान जिन्दाबाद, नेपाली किसान जिन्दाबाद। आयाती तरकारी बन्द गर, नेपाली किसान जिन्दाबाद, दलाल सरकार मुर्दाबाद, दलाल सरकार मुर्दाबाद, लम्पसार सरकार मुर्दाबाद, कमिसन सरकार मुर्दाबाद, किसान आन्दोलन जिन्दाबाद, नेपाली किसान मुर्दाबाद, नेपाली किसान जिन्दाबाद, झोले अनुदान मुर्दाबाद, झोले अनुदान मुर्दाबाद, झोले अनुदान खारेज गर।
मेरो नाम बसन्त खतिवडा हो। मेरो भरतपुर महानगरपालिका वार्ड नम्बर 26 मा बसन्त कृषि फार्म छ। म किसान हुँ। त्यहाँनिर जग्गा भाडामा लिएर खेतीपाती गर्दै आइरहेको छु र हामीले उत्पादन गरेको तरकारीहरूदेखि लगायत फलफुलहरू बेच्ने भनेको हामीले यहाँ मन्डीमै हो। यहाँ चाहिँ समस्या हामीलाई के भइरहेको छ भने हामी उत्पादन गर्छौँ, राम्रोसँगले गर्छौँ, हाम्रो मेहनत गर्छौँ, पसिना बगाउँछौँ, खर्च कति हुन्छ भन्ने कुरा लगभग यहाँहरूलाई पनि धेरै कुराहरू थाहा छ। त्यति गरिसकेर जब बिक्रीको लागि हामीले यहाँनिर लिएर आउँछौँ, हाम्रै उत्पादन हाम्रो बारीमा हुन्जेलसम्म पनि भइरहेको अवस्थामा पनि यहाँ बाहिरबाट हामीले थाहा पाएसम्म है इन्डियाबाट चाहिँ एकदम सस्तो मूल्यमा, अब त्यो कसरी आउँछ होइन, कुन तरिकाले आउँछ, त्यो ल्याउनेहरूलाई थाहा होला कसरी लिएर आउँछन्, के गर्छन्, तर यस्तो मूल्यमा आउँछ कि जुनसँग हामीले कम्पिटिसन गर्न सक्दैनौँ। हाम्रो परल मूल्य उठ्दैन, हाम्रो जति लगानी भइसकेको हुन्छ त्योभन्दा पनि धेरै सस्तोमा मालहरू चाहिँ इन्डियाबाट बाहिरबाट भनौँ चाहिँ आएर यहाँ बिक्री भइरहेको अवस्था हुन्छ। अहिले पनि ठ्याक्कै त्यही भइरहेको छ। तरकारी
मात्र ढिलो गऱ्यो भने हामीलाई जरिवाना लिन्छ। ब्याङ्कको सिओ, ब्याङ्कको म्यानेजरको तलब त सबैलाई थाहा होला नि, 4 देखि 5 लाख हुन्छ भनेर। अनि हामी किसानको चाहिँ कति हुने त?